पानी पर्ने बित्तिकै यति घिनलाग्दो जाम हुन्छ कालिम्पोङ, सोच्दा पनि हैरान हुने। जाम नभएको त सजिलो छ नि यो जग्गामा बाटो गाडी कुदाउनु। कहिले पुग्नु म यसरी? हेर लु, दिन पनि यस्तै, राति पनि यस्तै भन्ने पो मिलेको छैन त हौ। जाउँ कान्छा, जाउँ, जाउँ, जाउँ। कहिले पुग्ने हो कुनि? बर्बादै भयो। बोलाउ, बोलाउ, स्वाद स्वाद हाल तिमी। हेर जबरजस्ती। हामीलाई छिराएको होला यसले। आम्मा, ननिक्ल न यसरी सुत सुत गर्दै। अलिकति खाली पायो नि त बाटो पनि। बिस्तारै, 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 बिस्तारै। छोड न नि अलिकति। गयो अब यहाँबाट। आहा, मलाई रोक्नु भएको म्याडम तपाईँले? इन्डिकेटर दिएको मैले। धन्यवाद तपाईँलाई पनि। लु। आम्मा, हुस्से लागेको जस्तो भयो नि त। पानी पऱ्यो भने किन किन यो जग्गाहरू जस्तो अब किन हतार हो कुनि मान्छेहरूलाई, जाम भएर हुन्छ। जाऊ, जाऊ, जाऊ। राधे राधे। लु, दिन त के साह्रो सफा भयो खोलिएर, आकाशबाट खोलिएको जस्तो भयो आजको दिन। न, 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 न। पानी परेको। यत्तिको सफा दिन पायो भने त गाडी कुदाउनु त मजा आइहाल्यो नि। अघिसम्म चाहिँ अलिकति गाह्रो पर्दै थियो। बम्पर आउट। हिलो उछिट्यो भने मार्छ मलाई अहिले। छोड भाइ। ऊ राम राम सत्य है हुन्थ्यो अहिले। बबाल, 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 बबाल। दामी। पानी गाडीले पानी हाल्दै, पानी पर्दा पनि त पानीको असुबिस्ता। क्यामेरामा जतिको सफा देखेको छ नि, यस्तो छैन नि कालिम्पोङ आज। हुस्से लागेर उद्दुम भइरहेछ कि जोडले पानी पर्नु हुरुरु। राम्रो, एकदम राम्रो। गाडी भएर चाहिँ धेरै सुबिस्ता, गाडी नभए चाहिँ बिजोग हुन्थ्यो यत्रो टाढो सामान लिएर आउनु। स्कुटीमा कस्तो बिजोग यार पानी पर्दा त। झन् यो ट्रकको मान्छेहरूले कसरी कुदाउँछ होला हौ। राधे राधे। आकाश पनि बिजोग भइरहेको होला, पानी हाल्दैछ। हेर लु, यहाँ बसी बसाइ के गरेको? भुइँ छाम्दैछ त। ओ, टुनामुना लायो कि जन्तर मन्तर गर्यो कि त्यो पनि थाहा छैन। एकोहोरोहरू बनायो, उसको यादले सतायो, नौजाले मायाले। कति दिनपछि गाडी लिएर निक्लेको, गाडी पनि धुवाइ भयो। के कैसे समझाऊं तुम्हें मेरा पहला पहला प्यार है ये। ओ, माथि झन् मिस्त्रीहरू भिज्दै काम गरिरहेछ कि रेनकोट लगाएको छ। आम्बो। कहिले पुग्नु हौ म यो प्रकारले त? काम भन्ने कुरा त दिन रात भनेर आउँदैन। अस्ति राति झन्डै फाँसी दिएर हिँडेको म अन्त गाडी लिएर अचानक काम परेर 11 बजीतिर। लु, पानी परेर उद्दुम। पानी नपरेको भए राम्रो हुन्थ्यो नि हौ। छ्या, छाता पनि ल्याएको छुइनँ मैले। बर्बादै भयो आज मेरो। साईराम एक्सप्रेस, ओम साईराम। जिजसले यो गाडीले छोड्दैन त हौ मलाई। ओभरटेक गर्नु फेरि यस्तो पानी झरीमा। अब टुरिस्ट कालिम्पोङ दामी भइरहेको छ अहिले घुम्ने लायकको। यहाँ चाहिँ हुस्से लागेको देखेँ मोबाइलमा नि। ओ नो नो, इन्डिकेटर दिनु नि हौ। अलिकति म स्पिड भएको भए चेपारोमा हाल्यो नि मलाई। अलिकति साइड दिनु नि हौ। न पछाडि जानु सक्यो न अगाडि। ए, दिदीहरू बोल्दै रहेछ नि त हौ। ओ बुइ। यति बेला चाहिँ इन्डिकेटर दियो भने धेरै राम्रो हुन्थ्यो मलाई। जाऊ भनेर दिएको हो नि त। उहाँले इन्डिकेटर दिँदैन, मन परी रोक्छ। एकपल्ट यसरी ठोकेको मेरो गाडी इन्डिकेटर नदिई, बेसी बाठो भएर ट्याक्कै रोकेको थिएँ कि, हेर लु। ए, उकालो होइन हो त। कति छिटो आइपुगेछु म आज। गर्ल्स स्कुलको उकालो बाटो, उकाली ओह्राली। हिजो बाइकमा आएको यो बाटो राति, अहिले बिहान यसमा। आइपुगेँ जस्तो लाग्यो। आइपुगेँ, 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 आइपुगेँ म। आए हैं हामी। हालौँ कि उकालै हान्नु पर्यो। लु। यही जग्गा हो।